नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। स्याङ्जाको गल्याङ नगरपालिकाले युवा रोजगारी प्रवर्धन तथा उद्यमशीलतामा सक्रियता बढाएको छ। गल्याङ नगरपालिका युवाहरूलाई रोजगारीमा समेट्न र उद्यमशीलतामा जोड्नका लागि नगरपालिकाले अभियान नै सुरु गरेको हो। गल्याङ नगरपालिकाले मंगलबार गल्याङ नगरपालिका स्थानीय युवाहरूलाई समेटेर युवा सशक्तिकरण कार्यशाला पनि सम्पन्न गरेको छ। मनोविद कपिल शर्माको उपस्थितिमा युवाहरूलाई प्रशिक्षित गर्दै युवाहरूको चाहना अनुसार रोजगारी प्रवर्धन गर्न नगरपालिकाले अभियान सुरु गरेको र कार्यक्रमको उद्घाटनमा गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले युवाहरूलाई उद्यमशीलतामा जोड्न नगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय युवाहरूमा उद्यमशीलतामा जोडिन रुचि कम हुने गरेको अनुभव सुनाउँदै युवाहरू आफै सक्रिय हुनुपर्ने बेला आएको बताउनुभयो।
सुन्दर
नगर प्रमुख भट्टराईले भन्नुभयो, एउटा गाउँमा प्लम्बरको तालिम सञ्चालन गर्ने हो भने 20 जना पुर्याउन कठिन हुन्छ, तर युवाहरूले रोजगार पाइएन भनेर बाहिर बसेको पनि देखिन्छ। उहाँले नेपालको बजारमा भारतबाट धेरै युवाहरू आएर रोजगार गरिरहेको र उद्यममा लाग्ने गरेकोमा नेपाली युवाहरूको त्यसमा ध्यान नहुने गरेको बताउनु भएको छ।
प्रमुख अतिथि कति पैसा दिनुहुन्छ, यस्तो ढङ्गको कार्यक्रमहरूमा युवा क्लबहरूको चाहिँ बढी चासो र चिन्तन, यसलाई अन्यथा नलिनु होला। र नगरपालिकाले एउटा कार्यक्रम आयोजना गरेको छ प्लम्बरको चाहिँ प्लम्बिङ ट्रेनिङ, तपाईँ आइदिनु है भने चाहिँ सम्बन्धित वडामा हामीले चाहिँ खबर पठाउँछौँ अथवा सम्बन्धित वडा डाटा हेर्नु होला, 7500 होला। ती मान्छेहरूमध्ये 250, 300, 400, 500 जना थियो, अहिले पछिल्लो समयमा घट्दै गएको छ। तर हामी चाहिँ त्यो फर्निचर व्यवसायसँग अथवा फर्निसिङसँग अरू स्ट्रक्चरको कामहरूमा हाम्रो ध्यान छैन। यहाँहरू जानुहोस् भन्नु खोजेको होइन, हाम्रो सोचाइ त्यहाँबाट माथि उठ्नु पर्ने जरुरी छ।
नगर प्रमुख भट्टराईले भन्नुभयो, गल्याङ नगरपालिकामा कसैलाई पनि आस्था र अन्य आधारमा रोजगारी वा अनुदानमा विभेद नभएको भन्दै त्यस्तो भएको प्रमाण सहित ल्याउन चुनौती दिँदै तुरुन्तै सच्याउन आफू तयार रहेको बताउनु भएको छ।
चाहन्छु एकजना कोही हामी निर्वाचित भएपछि एकजना कसैलाई तपाईँले त्यसो भएको खण्डमा मुद्दा हाल्न सक्नुहुन्छ। क्षमतामा हामीभन्दा ऊ कमजोर थियो र उसले हामीले अवसर नपाएर उसले अवसर पायो भने चाहिँ तपाईँले निर्णय हाल्न सक्नुहुन्छ। त्यही सेकेन्डमा चाहिँ हामी त्यो बदर गरेर चाहिँ त्यसपछि प्रक्रियामा लिएर जान्छौँ। कहाँनिर चाहिँ एकजनालाई जागिर खुवाउने कुरामा, चाहे कार्यालय सहयोगको कुरा होस्, चाहे चाहिँ प्राविधिक सहायकको कुरा होस्, अरू त हामी राखेकै छैन।
कार्यक्रममा स्वागत मन्तव्य राख्दै गल्याङ नगरपालिकाका उपप्रमुख हेमा नेउपानेले युवाहरूलाई रोजगारीमा जोड्न यो कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले युवाहरू आफै जागरुक भएर उद्यमशीलतामा लाग्नुपर्ने भन्दै त्यसका लागि नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गल्याङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम घिमिरेले युवाहरूसँग नयाँ केही गर्ने विचार, योजना, इच्छा शक्ति हुनुपर्ने बताउनुभयो। उहाँले नगरपालिकामा भएका क्षमतालाई पहिचान गरी रोजगारी तथा उद्यमशीलता प्रदान गर्न यो कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सहभागी युवाहरूले सकारात्मक हुने कुरा सुन्दा राम्रो भए पनि वास्तविकता फरक भएको र कृषिमा बाहिरी उत्पादन निषेध गर्नुपर्ने, कृषि अनुदान वास्तविक किसानले पाउनुपर्ने तथा नगरपालिकाले मूल्य निर्धारण गर्नुपर्ने, पालिकाले नै ठूला फर्म खोलेर युवाहरूलाई रोजगारी दिनुपर्ने लगायतका सुझावहरू राख्नु भएको थियो। उहाँहरूले गाउँमा पुरुष मलामी पाउन पनि कठिनाई भएको भन्दै युवाहरूलाई आफ्नै ठाउँमा रहने वातावरण बनाउन पनि जोड दिनुभएको छ। कार्यक्रममा मनोविद कपिल शर्माले सहभागी युवाहरूलाई मनोविमर्श वा प्रदान गर्न तनाव व्यवस्थापन लगायतका बारेमा सहजीकरण गर्नुभएको थियो भने कार्यक्रममा सञ्चालन गर्नुभएका गल्याङ नगरपालिका रोजगार शाखा प्रमुख खगेन्द्र भण्डारीले युवाहरूको सुझाव चाहना अनुसार रोजगारी उद्यमशीलतामा युवाहरूलाई जोड्न तुरुन्तै कार्यान्वयनमा जाने बताउनु भएको छ। उहाँका अनुसार कार्यक्रममा सहभागीहरूबाट प्रश्नावली विचार गरी उनीहरूको चाहना अनुसार काम गर्नका लागि तुरुन्तै कार्यान्वयनको पहल हुने कार्यक्रममा नगरपालिका भरिका झण्डै 200 युवाहरूको सहभागिता रहेको थियो।
यहाँ गल्याङ नगरपालिकाको हलमा कतिसम्म आवाज आउन सक्ने रहेछ भनेर पल्लो गाउँकोलाई पनि थाहा होस्। हामी एउटै स्वरमा एकचोटि राजेश हमालको हेवाला पोज चाहिँ गर्छौँ है त। दाहिने हात अगाडि ल्याएर हाराहारी एकैपटक सकेसम्म म 1 2 3 भन्छु नि गरौँ है त। हुन्छ? एकछिन एकछिन, 1 2 3। अलि सेसन त।
राष्ट्रिय परीक्षा बोर्ड 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 7 गते बिहिबारबाट सुरु हुँदैछ। स्याङ्जामा परीक्षाका लागि प्रश्नपत्र तथा उत्तर पुस्तिका परीक्षा केन्द्रहरूमा पुगिसकेको छ भने परीक्षाको लागि हिजो केन्द्राध्यक्षहरूलाई अभिमुखीकरण कार्यक्रम गरी परीक्षा केन्द्रमा खटाइएको शिक्षा समन्वय इकाइ स्याङ्जाका प्रमुख विश्वराज आचार्यले जानकारी दिनुभएको छ। यस वर्षको एसईई परीक्षामा जिल्लाबाट सहभागी हुने विद्यार्थीहरूको संख्या 4992 जना रहेको छ भने जसमा 2423 छात्रा छन् भने 2569 छात्र रहनु भएको छ। नियमित साधारणतर्फ 3598 जना, नियमित प्राविधिक तर्फ 134, ग्रेड वृद्धि साधारणतर्फ 1210 हुनुहुन्छ भने ग्रेड वृद्धि प्राविधिक तर्फ 50 जना रहनु भएको छ। परीक्षा सञ्चालनका लागि स्याङ्जामा 25 परीक्षा केन्द्र तोकिएको र परीक्षामा 172 जनालाई सहभागी गराइनेछ, जसमध्ये 137 सामुदायिक विद्यालय रहनेछन् भने 35 संस्थागत विद्यालय रहनेछन् भने परीक्षा चैत्र 29 गते मंगलबारसम्म सञ्चालन हुनेछ।
3598 अध्यक्षहरूलाई हामीले अभिमुखीकरण समेतको कार्य सम्पन्न गरिसकेका छौँ भने ती केन्द्रहरूमा आवश्यक हुने उत्तर पुस्तिका र प्रश्नपत्रहरू तोकेका स्थानमा पुगिसकेको अवस्था छ र आज 2081 12 5 गतेसम्म केन्द्राध्यक्षज्यूहरूले आफ्नो विद्यालयमा विद्यार्थीको बसाई व्यवस्थापनको कार्य समेत गर्दै रहनु भएको छ। र स्याङ्जा जिल्लामा यस वर्ष समग्रमा विद्यार्थीहरूको सङ्ख्या हेर्दा नियमितमा 3598 जना, नियमित प्राविधिकमा 134 जना, त्यसैगरी नियमिततर्फ यो साधारण धारको विद्यार्थीहरू ग्रेड वृद्धिको सङ्ख्यामा हेर्दा 1210 जना र प्राविधिकतर्फ 50 जना गरी कुल 2423 जना छात्रा र 2569 छात्र गरी कुल 4992 जना विद्यार्थीहरूले स्याङ्जा जिल्लाबाट यसै परीक्षा।
साधारण धारको परीक्षा चैत्र 15 गते शुक्रबार सम्पन्न हुनेछ भने प्राविधिक धारको परीक्षा चैत्र 17 गते आइतबार सम्पन्न हुनेछ। ग्रेड वृद्धितर्फको परीक्षा चैत्र 19 गतेसम्म सञ्चालन हुन सक्ने समेत शिक्षा समन्वय इकाइ स्याङ्जाले जनाएको छ। परीक्षा केन्द्रहरूमा सुरक्षा व्यवस्था मिलाउन जिल्लाका सुरक्षा निकायले आवश्यक प्रबन्ध मिलाउनु भएको छ भने परीक्षामा केन्द्राध्यक्ष 25, सहायक केन्द्राध्यक्ष 45, निरीक्षक 265 र परीक्षा सहायक 62, कार्यालय सहयोगी 110 र 375 सुरक्षाकर्मी गरी कुल 882 जना परिचालन गर्ने जानकारी दिनुभएको छ। परीक्षालाई शान्तिपूर्ण, मर्यादित तथा निष्पक्ष रूपमा सञ्चालन गर्न आवश्यक पुरै तयारी भइसकेको आचार्यले जानकारी दिनुभयो।
परीक्षा तालिका छ र त्यही तालिका अनुसार नियमित तर्फको विद्यार्थीको चैत्र 15 गते सिद्धिने साधारण धारको र प्राविधिक धारको 17 गते सिद्धिने र 2078-79 सालका ग्रेड वृद्धितर्फका विद्यार्थीहरूको परीक्षा भने 19 गतेसम्म सञ्चालन हुने अवस्था रहेको छ। र यसै सन्दर्भमा परीक्षाको समय तालिका 8 बजे बिहान 8 बजेदेखि 11 बजेसम्म रहेको छ र स्याङ्जा जिल्लामा समग्रमा यही कार्यको लागि 882 जना जनशक्ति परिचालन हुने बेहोरा पनि यहाँलाई जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 स्थित आदर्श आवासीय माध्यमिक विद्यालयका विद्यार्थीहरूले वित्तीय साक्षरता जनचेतनामूलक तथा वित्तीय संस्थाहरूको प्रत्यक्ष अध्ययन अवलोकन तथा जानकारी लिने उद्देश्यका साथ गल्याङ स्थित गरिमा विकास बैंक शाखा कार्यालय गल्याङमा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएको छ। कक्षा 11 र 12 का विद्यार्थीहरूलाई बाल विकास तथा युवाहरूमा वित्तीय साक्षरता अभिवृद्धि गर्दै वित्तीय ज्ञान, सिप, मनोवृत्ति र व्यवहारको विकास गर्ने उद्देश्यका साथ Organisation of Economics Cooperative and Development OECD को संयोजनमा सन् 2012 देखि हरेक वर्ष ग्लोबल मनी विक विश्वभर मनाउने गरिएको छ भने यसै सन्दर्भमा आगामी मार्च 17 देखि 23 गतेसम्म अर्थात् 2081 चैत्र 4 देखि 10 सम्म think before you flow wise money tomorrow भन्ने नाराका साथ ग्लोबल मनी विक 13औं श्रृङ्खला मनाउन लागि भने यो विश्वव्यापी वित्तीय चेतनामूलक अभियान हालसम्म 176 मुलुकमा छ भने 6 करोड भन्दा बढी बालबालिका र युवा माझमा पुगिसकेको छ। नेपालमा यस वर्ष पनि नेपाल राष्ट्र बैंकले राष्ट्रिय संयोजन नेसनल कोअर्डिनेटरको भूमिका निर्वाह गर्दै ग्लोबल मनी विक मनाउँदैछ। यो कार्यक्रममा वित्तीय प्रणालीमा आबद्ध संस्थाहरूको सक्रिय सहभागिता रहनेछ भने यसको अतिरिक्त विभिन्न गैर सरकारी संस्था तथा अन्य सरकारवाला संस्थाहरू पनि यस अभियानमा आबद्ध हुन सक्ने भएकाले वित्तीय साक्षरता अभिवृद्धिमा क्रियाशील सम्पूर्ण संघ संस्था र निकायहरूलाई यस अभियानमा सहभागी भई ग्लोबल मनी विक 2025 सभ्य र भव्य रूपमा मनाउनका लागि आह्वान गर्दै आफ्ना कार्यक्रमहरूको जानकारी उपलब्ध गराउनुहुन अनुरोध गर्दै विद्यार्थीहरूलाई यस्तो कार्यक्रम सञ्चालन गरेकोमा गरिमा विकास बैंक लिमिटेड शाखा कार्यालय गल्याङका प्रबन्धक यादव प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, विद्यार्थीहरूलाई अहिलेदेखि नै बचत गर्ने बानीको विकास गरेर भोलिका दिनमा सही र उचित ठाउँमा खर्च गर्ने बानी बसाल्नका लागि साथै पैसाको महत्व बुझाउनका लागि पनि यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने प्रबन्धक भट्टराईले बताउनु भएको छ। भिडियो सक्दैन। आदर्श आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल कुलप्रसाद लामिछानेले विद्यालय उमेर समूहदेखि नै वित्तीय साक्षरता र जनचेतनामूलक कार्यक्रमले विद्यार्थीमा बचत गर्ने र आफ्नो जीवनलाई सार्थक बनाउने अभियानमा टेवा पुग्ने भएकाले यो अवसरका लागि गरिमा विकास बैंक लिमिटेड शाखा कार्यालय गल्याङलाई धन्यवाद समेत दिनुभएको छ। नेपाल राष्ट्र बैंक गभर्नरको कार्यालय वित्तीय मनोसमावेशिता तथा ग्राहक संरक्षण महाशाखा बालुवाटार काठमाडौँले कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरेर आर्थिक तथा वित्तीय साक्षरता अभियानलाई प्रभावकारी बनाउनका लागि अभियानलाई साथ तथा सहयोग गर्दै आइरहेको छ। पालिका वडा नम्बर 10 राङखोलादेखि बिरुवा गाउँपालिकासम्मको 6 किलोमिटर सडक कालो पत्रे पिच बनाउनका लागि राङखोला धोबादे सडक 3 साता बन्द गरिने भएको छ। राङखोला बिरुवा सडक खण्डमा निर्माण कार्य भइरहेको छ भने सो अन्तर्गतका 6 किलोमिटर सडकमा कालो पत्री गर्नका लागि चैत्र 7 गतेदेखि 30 गतेसम्म एम्बुलेन्स सेवा बाहेक अन्य बन्द गरिने भएको हो। नाली बाहेक 5.5 मिटर चौडा पिच गरिने भएकोले यो सडक स्याङ्जामा सदरमुकाम सहितको पुतली बजार र बिरुवा गाउँपालिकालाई जोड्ने भएको छ। सडकको गुणस्तरीयतालाई ध्यान दिँदै वैकल्पिक मार्गबाट सवारी साधन उपयोग गर्न सूचित गरिएको छ भने वैकल्पिक बाटोको प्रयोग गर्न सकिने भएकाले निर्माण कम्पनीको अनुरोधमा जिल्ला समन्वय समितिका प्रमुख श्रीप्रसाद जीटी, उपप्रमुख खड्कराज सुवेदी, बिरुवा गाउँपालिका अध्यक्ष सूर्य कुँवर, प्रमुख जिल्ला अधिकारी सुनिता नेपाल, पूर्वाधार विकास कार्यालयका सिनियर इन्जिनियर दयाराज अधिकारी, प्रहरी उपरीक्षक शालिग्राम शर्मा, सम्बन्धित पालिकाका पुतली बजार तथा बिरुवाका वडाध्यक्ष, निर्माण कम्पनीका प्रतिनिधि लगायत पत्रकार एवं सरकारवालाहरूको उपस्थितिमा सो जानकारी गराएको थियो भने सो मार्ग बन्द गरिए पनि निर्धारित समयसम्मका लागि विभिन्न चारवटा वैकल्पिक सडकबाट आगमन गर्न गराउन सकिने बिरुवा गाउँपालिका अध्यक्ष सूर्य कुँवरले जानकारी दिनुभएको थियो। उहाँका अनुसार बिरुवा ओरस्टे ज्यामिरे हुँदै सदरमुकाम आउन सकिनेछ भने बस तथा जीपको प्रयोग गर्न सकिन्छ। यसैगरी बिरुवा धुबादी राङपाङ ज्यामिरे हुँदै घुम्ती जीप सञ्चालन गर्न सकिनेछ। धुबादी खाली खाङराङ ज्यामिरे घुम्तीसम्म आगमनका लागि पनि जीप मात्र सञ्चालन गर्न सकिनेछ भने जीप सञ्चालनका लागि बिरुवा बेलघारी गुमार्दी बेलकाचौर हुँदै जाँडखोला आवत जावत गर्न सकिने वैकल्पिक मार्गको रूपमा रहेको छ। गणेशकुण्ड इन्द्रेणी रक्तकन्या जेबी काठमाडौँ निर्माण कम्पनीले 2080 भदौ 12 गते काम सुरु गरेको हो भने सम्झौता अनुसार कम्पनीले 2082 साउन 28 गतेसम्म सम्पन्न गर्नुपर्ने समय सीमा छ भने अबको 5 महिनाभित्र काम सम्पन्न गर्ने गरी कामलाई तीव्रता दिएको ठेकेदार कम्पनीका प्राविधिक ज्ञानराज घिम्रेले बताउनु भएको थियो। भौतिक प्रगति 93% र आर्थिक प्रगति 89% भएको पूर्वाधारलाई कार्यालयका प्रमुख समेत रहनुभएका अधिकारीले जानकारी दिनुभएको छ भने सडक निर्माणका लागि ठेकेदार कम्पनीसँग 17,95,28,501 मात्र सम्झौता भएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 1 मा रहेको त्रिभुवन आदर्श बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा नेवी संघको प्यानल नै विजय हुनुभएको छ। मंगलबार सम्पन्न मतगणनामा नेवी संघका देवदत्त सुवेदी गोपी सहित नेवी संघको सबै प्यानल नै निर्वाचित भएको भने सोभिउ सभापतिमा अनुरासबिउकी विपना सुनारलाई पराजित गर्दै नेवी संघका सुवेदी निर्वाचित हुनुभएको भने सुवेदीले 309 मत र सुनारले 80 मत प्राप्त गर्नुभएको थियो भने त्यसै सचिवमा नेवी संघकै असीम भण्डारीले 291 मत र कोषाध्यक्ष समीक्षा मरासिनीले 306 मत साथ निर्वाचित हुनुभएको छ भने सचिवमा अनुरासबिउका समुद्र शर्माले 94 मत, कोषाध्यक्षमा मनोज कुमार नेपालीले 80 मत प्राप्त गर्नुभएको थियो। सदस्यमा नेवी संघका शक्ति नेपाली 301 मत, इस्मेत्याज मिया बेलान 294 मत, बिन्दु सुनार 293 मत, सोफिया जिटी 291 मत र रितु कार्की 290 मतका साथ निर्वाचित हुनुभएको भने सदस्यमा अनुरासबिउका लेस्पिका गुरुङले 96 मत, स्नेहा सेनले 80 मत, सोनिया थापाले 85 मत र सोनिया गुरुङले 86 मत प्राप्त गर्नुभएको थियो। सोभी निर्वाचनमा अनुरासबिउ र नेपाल विद्यार्थी संघ दुवै आफ्नो प्यानल सहित निर्वाचनमा उत्रेको थियो भने निर्वाचन समितिका अनुसार त्रिभुवन आदर्श क्याम्पसमा 534 मतदाता रहेकोमा 393 मत खसेको थियो। स्याङ्जाको गल्याङ नगरपालिकामा सम्बन्ध विच्छेद गर्ने क्रम अत्याधिक बढेको छ। विगत 5 वर्षको तथ्याङ्कका आधारमा गल्याङमा प्रत्येक वर्ष सम्बन्ध विच्छेद गर्ने क्रम अत्याधिक बढेको पाइएको हो। गल्याङ नगरपालिका सामाजिक शाखाको उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चैत्र 5 गतेसम्म मात्रै गल्याङमा 51 जोडीले सम्बन्ध विच्छेद गरेका छन्। विक्रमसम्म 2077मा गल्याङमा जम्मा 6 जोडीले मात्रै सम्बन्ध विच्छेद गर्नुभएको थियो भने त्यसपछि सम्बन्ध विच्छेद लगातार बढ्दै गएको छ। तथ्याङ्क अनुसार 2078मा गल्याङमा 18 जोडीले सम्बन्ध विच्छेद गर्नुभएको छ भने 79मा 31 जोडीले, 2080मा 45 जोडीले र 81को हालसम्म 51 जोडीले सम्बन्ध विच्छेद गरिसक्नु भएको छ। च्याट जीपीटीका अनुसार सम्बन्ध विच्छेद हुनुमा एक्लोपन, लामो दूरीको बसाई अर्थात् वैदेशिक रोजगारी, पति र पत्नीको आफ्नो प्रतिबद्धता पूरा नगर्नु, सानोतिनो कुरामा बारम्बार झगडा गर्नु, एक अर्काप्रति समझदारी र नजिकपनको कमी हुनु लगायतका कारणले सम्बन्ध विच्छेद हुने गरेको छ। यस्तै पनि पति पत्नीको परपुरुष र परस्त्रीसँगको सम्बन्ध राख्नु, आर्थिक रूपमा देखा पर्नु वा सानो उमेरमा विवाह गर्नु, आर्थिक समस्या, बेरोजगारी, आर्थिक असमानता, शारीरिक मानसिकता दुर्व्यवहार तथा बालबालिकाको हेरचाह, पालन पोषण वा भविष्य सम्बन्धी असमझदारीले पनि सम्बन्ध विच्छेद बढेको हुन सक्ने बुझिएको छ।
स्याङ्जाको फेदीखोला स्थित सिद्धार्थ सामुदायिक बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापतिमा अन्डासब्यूका प्रतीक्षा गोदार सहित प्यानल नै निर्वाचित हुनुभएको छ। फेदीखोला गाउँपालिका स्थित क्याम्पसमा भएको मतदानमा गोदार सहित अन्डासब्यूको प्यानल नै निर्वाचित भएको हो। सोभ्यू सभापति नेविसंघका उम्मेद्वार शैलेश थापालाई 4 मतको अन्तरले पराजित गर्दै अन्डासब्यूका गोदार विजय हुनुभएको भने गोदारले 38 मत ल्याउँदा थापाले 34 मत पाए। सचिवमा सिधी सीता शर्माले 37 र कोषाध्यक्षमा सुस्मिता विकलले 37 मत, सदस्यमा सञ्जय खत्री 43 र स्मृति कुँवर 41 मत ल्याउनु भएको छ भने समानुपातिक तर्फ अन्डासब्यूका मीरा गोदार, प्रतिना राणाभाट र नेवी संघबाट सविता भण्डारी, समीक्षा पौडेल निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।